यहाँहरू सम्पूर्णमा नमस्कार। आज मिति 2081 साल पौष 20 गते शनिबार म आफ्नो खेतमा आएको छु र यो लसुन हेर्दै हुनुहुन्छ। यो हामीले लसुन लगाएका थियौँ बिना खनजोत। लसुन कसरी लगाउने, जुन छापो हालेका थियौँ यो छापो छँदैछ र यो लसुनको ग्रोथहरू तपाईँ हेर्न सक्नुहुन्छ। फाटफुट घाँस पनि उम्रेको छ र धेरै दिनपछिको यो भिडियो म बनाउँदैछु। आज तपाईँ हेर्न पाउनुहुन्छ यो ग्रोथको अवस्था हेर्नुहोस्। यो लसुनको ग्रोथ हेर्नुहुन्छ भने नजिकबाट यो माथि हेर्दै हुनुहुन्छ सेतो सेतो, यो खरानी हो। खरानीमा फस्फोरस पनि पाउँछ हैन, राम्रो हुन्छ। यसरी छिट्यो भने माथिबाट छ भने छिट्दा राम्रो। हेर्नुहोस् यो यसको मोटाइ हैन, यो मोटाइ हो यसको। यसरी छापो हाल्दाखेरि घाँस त्यति उम्रदैन, अलिअलि उम्रिएको छ। फाट्टफुट्ट यो निकालिदिँदा पनि हुन्छ कि त ननिकाल्दा पनि फरक पर्दैन। र यसरी तपाईँ हेर्न सक्नुहुन्छ यसको ग्रोथको अवस्था। नजिकबाट निहाल्नुहुन्छ भने यसको पातको चौडाइ यो मेरो बुढी औँला 1 इन्च छ यहाँदेखि यहाँसम्म हैन। र यो तपाईँ यसरी थाहा पाउन सक्नुहुन्छ कति छ भनेर। लगभग हेर्नुहोस् 1 इन्च त नहोला, तर पात एकदम राम्रो छ, राम्रो कन्डिसनमा छ। हेर्नुहोस् मेरो यो बुढी औँला 1 इन्चको रहेको छ, यसरी बुढी औँला 1 इन्चको छ। तर यो पात तपाईँ सजिलै अनुमान गर्न सक्नुहुन्छ। यो लसुनको ग्रोथको अवस्था हेर्नुहोस्। अब यसमा हामीले गहुँमा सिँचाइ गर्ने बेलामा यो लसुनमा पनि हामीले सिँचाइ गरेका थियौँ र लसुन सिँचाइ गर्नुभन्दा पहिले यसमा मैले युरिया, पोटास, देपी मिक्स गरेर छिटिदिएको थिएँ माथिबाट र त्यसपछि सिँचाइ गरेँ, किनकि यसमा छापो हालेको छ, त्यत्तिकै छिट्यो भने छापो माथि हुन्छ र त्यति काम गर्दैन खादमल। त्यस कारणले गर्दा मैले के गरेँ त, पहिला खादमल माथिबाट छिट्दिएँ, अलिअलि धेरै छिटेको छैन र त्यसपछि हामीले पानी सिँचाइ गरिदिएका छौँ। एक पानी मात्रै सिँचाइ गरेका छौँ र तपाईँ हेर्न सक्नुहुन्छ ग्रोथको अवस्था। यो अलिअलि कता कता घाँस छ, धेरै घाँस छैन, हेर्नुहोस्। र यो अलिअलि यो पुरानो पात हेर्नुहोस् अलिकति कमजोर अवस्थामा थियो। या हामीले मल र सिँचाइ दिएपछि अलिकति सुधार भएको छ, नत्र यो यस्तो धेरै यति छिटो आउँदैन यस्तो है। यो अलिकति प्रब्लम भएको थियो, किन भन्नुहुन्छ भने ब्रोइलरको सुली जुन हामीले हालेका थियौँ त्यो ब्रोइलरको सुली राम्रोसँग पाकेको थिएन, त्यसले उल्टो असर गरेको थियो। त्यस कारणले यो हाम्रो थोरै असर गरेको थियो पातमा र अहिले फेरि राम्रो भएको छ, सुधार भएको छ। हेर्नुहोस् ल, यसरी बिना खनजोत तपाईँ लसुन उत्पादन गर्न सक्नुहुन्छ। यो हामीले अन्तिमसम्म भिडियो बनाउने हामीले भनेका छौँ, अन्तिम समयसम्मको भिडियो हामीले बनाउने छौँ र तपाईँ हेर्न पाउनुहुन्छ। यहाँ हेर्नुहोस् लसुनको ग्रोथको अवस्था तपाईँले कस्तो लाग्यो कमेन्ट गर्नुहोला।